नमस्ते। सैगाली खबरको यो आधिकारिक पेजबाट म आज विशेष दुईवटा विषय लिएर आएकी छु र मैले हेडलाइनमा पनि लेखिसकेकी छु कि दुईटा छुवाछुतका विषयहरू र छुवाछुतले निम्त्याएका आपराधिक गतिविधिहरू। यति बेला म छु सरु सुनार। तपाईहरू धेरैले चिन्ने, धेरैले सुन्ने, धेरैले हेर्ने अनि छुवाछुतका घटनाहरूमा प्रायजसो मैले भ्याउँदा सक्दा समय हुँदा म आफै पीडितहरूको आवाजलाई मैले बाहिर ल्याउन, कानुनी रूपमा उनीहरूलाई न्याय दिलाउनको लागि धेरै ठाउँहरूमा धेरै प्रशासनहरू पीडितहरूको साथमा उहाँहरूको घर दैलोमा चाहिँ पुग्छु। यहाँहरूले मलाई मेरो फेसबुकबाट पनि धेरै देख्नु भएको छ, धेरै सेयर गर्नुहुन्छ मेरो विचारहरू। म धेरै आभारी छु। विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली खबरको हाम्रो आधिकारिक पेजलाई माया गरी लाइक गर्नुहुने र लाइभमा म आउँदा यहाँहरूले मलाई हेर्नुहुने, विचार सुन्नुहुने र साथ दिनुहुने, सुझाव पनि दिनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू विश्वभरिबाट निहाल्नुहुने तपाईँ सबैलाई म सरु सुनारको नमस्ते। अनि के छ, आराम हुनुहुन्छ? कहिले घटनाले रुवाउँछ, कहिले घटनाले हँसाउँछ, कहिले एकदमै आक्रोशित बनाउँछ, कहिले निराश बनाउँछ, कहिले खुसी पनि बनाउँछ। आज म एकदमै नर्मल मोडमा छु, धेरै खुसी पनि छैन, धेरै दुखी पनि छैन। ल, एकजना आइसक्नुभयो होइन, शिवराज साउद गुडोर भन्नुभएको छ। नमस्ते, कुन देशबाट हुनुहुन्छ, कहाँबाट हेर्नु भएको छ हाम्रो सैगाली खबरको हाम्रो पेजलाई? म चाहिँ यति बेला काठमाडौँबाटै हाम्रो अफिसबाटै म लाइभमा आएकी छु र राकेश भाइ भन्नुभएको छ, भेरी नाइस भन्नुभएको छ। Thank you so much Rakeshji, नमस्ते। अनि आराम हुनुहुन्छ राकेश भाइ? कल मी भन्नुभएको छ। सो अहिले चाहिँ म कल गर्न सक्दिनँ किनकि म लाइभमा छु र कुनै त्यस्तो विषय या चाहिँ यहाँलाई जान्न मन लागेको या चाहिँ यहाँको विचार, यहाँको सुझावलाई तपाईँले यही कमेन्टमै लेखिदिनुहोस् र त्यो कमेन्टलाई मैले फलो गर्नेछु। शिवराज साउद कहाँबाट हुनुहुन्छ हजुर? अलिकति चिन्न पाएदेखि सजिलो पनि हुने थियो है। हाम्रो पेजलाई पक्कै पनि तपाईँहरूले लाइक गर्नु भएर नै अहिले यहाँ लाइभमा पनि जोडिनु भएको छ। र यदि तपाईँलाई कलमी भन्नुभएको छ, सो मसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँ यही लाइभबाट मलाई रिक्वेस्ट गर्नुहोस्, म तपाईँलाई अहिले भिडियो कलमा जोड्छु। यदि तपाईँहरूसँग जातीय विभेद, छुवाछुत, देशका चाहिँ अहिलेका समसामयिक परिस्थिति, कुनै पनि घटना, कुनै पनि विचारहरूको लागि मसँग ती कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने सो तपाईँहरूलाई हाम्रो पेजमा र म सरु सुनार जति बेला पनि खुल्ला छु, तपाईँहरू लाइभमै मसँग चाहिँ कलमा पनि जोडिन सक्नुहुन्छ। सो तर म अहिले चाहिँ तपाईँहरूलाई म पर्सनल कल चाहिँ म गर्न सक्दिनँ। राकेश भुल नमस्कार दिदी भन्नुभएको छ। नमस्ते भाइ, के छ, आराम हुनुहुन्छ? केवल परदेशी नमस्कार दिजु, म मलेसियाबाट हेरेको छु भन्नुभएको छ। नमस्ते भाइ, अनि के छ, आराम हुनुहुन्छ? अनि मलेसियातिरको हालखबर कस्तो छ? अनि पानी त त्यति पर्दैन है, म पनि दुई तीन पटक मलेसिया गएको छु। धेरै अलि बाहिर हिँड्नको लागि अलिकति खतरा पनि छ, एकदम आफ्नो केयर गर्नुहोला। गोविन्द भुर्तेल नमस्ते सिस भन्नुभएको छ, नमस्ते। अनि मोहन पोहरा भन्नुभएको छ, हेलो मिस भन्नुभएको छ, नमस्ते मोहनाजी। अनि के छ, आराम हुनुहुन्छ? र अनि के छ तपाईँहरूको खबर? मैले आज विशेष गरेर दुईटा विषय को लागि चाहिँ म लाइभमा आएकी छु र मैले मेरै आफ्नो फेसबुकबाट पनि यो विषय मैले उठाएकी थिएँ र आज म दिनभर प्युठानको जातीय छुवाछुतको घटनालाई चाहिँ म एकदमै फलोअप गरिरहेकी छु र केही छिनमा हाम्रो सैकाली अनलाइन टिभीबाट छुवाछुतको त्यो एउटा पराकाष्ठ, जहाँ हिजोको दिनमा हाम्रा आमा बुवाहरू या चाहिँ हजुरबुवा हजुरआमाहरूको लेभलको हजुरबुवा हजुरआमाहरूले नजानेर नबुझेर कुप्रथा, कुसंस्कार र अन्धविश्वासलाई निरन्तरता दिएको घटना होइन। अहिलेको चाहिँ सबै समाजलाई परिवर्तन गर्नको लागि र अहिलेको युवाहरू र देशको सरकारी निकाय उच्च ओहदामा बस्ने त्यस्ता समुदायको प्रतिनिधित्व गर्नेहरूबाट नै जातीय विभेदहरू गर्दा कता कता लाग्छ कि हाम्रो समाज कुन बाटोमा चाहिँ त्यो समाजलाई हामी डोर्याउँदैछौँ र हामी हिँडेका छौँ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई धेरैलाई थाहा छँदैछ कि।
हिजो मात्रै काठमाडौँमा गोलढुङ्गाको एउटा घटना, जहाँ 29 वर्षीय कल्पना सुनार 9 महिनाको सुत्केरी एकजना महिला, जहाँ आफ्नै कोठामा, ओल्लो कोठामा बस्ने आफ्नै एउटा दिदीबहिनीबाट होइन, एउटा साथीबाट, एउटा आफन्त, एउटा मानवीय हिसाबले आफन्तैबाट चाहिँ मानव अरू केही नभए पनि मानवताको नाता त हुन्छ नि होइन। हामी तपाईँ हामीमा जब एउटै घरमा घरबेटीको कोठामै बसे पनि ओल्लो पल्लो कोठामा बसेपछि एउटा मानवीय नाता हुन्छ, त्यहाँ चाहिँ एउटा भावना हुन्छ। तर त्यो भावना पनि यो एउटा आपराधिक गतिविधि र दुश्मनीमा परिणत भएको घटना, त्यो अरू कुनै विषय होइन, त्यो छुवाछुतले निम्त्याएको घटना थियो। 29 वर्षीय कल्पना सुनारलाई जहाँ 9 महिना अगाडि उनी अपरेसन गरेर, पेटको अपरेसन गरेर आफ्नो बच्चा उनले जन्माएकी थिइन् र त्यो सुत्केरी महिलालाई त्यही अर्को कोठामा बस्ने रिता आले मगरले निर्मम कुटपिट गरेर पुरै यहाँ सबै चिथरिएको, कानमा हानेको, यो पेटमा चाहिँ लात्ती लात्तीले हानेर निर्मम त्यसरी कुटपिट गरेको घटना यो महानगरीय प्रहरी परिसर बालाजुमा चाहिँ आयो र त्यो मेलमिलाप र चाहिँ अन्य प्रक्रियामा जाँदा जाँदै हाम्रो सहयोगमा नै जातीय छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार त्यो मुद्दा दर्ता हुन सक्यो र पीडक यति बेला हिरासत या चाहिँ कस्टडीमा रहेको पनि मैले जानकारी गराउँछु। तर यो भनिराख्दाखेरि हाम्रो देशको सुरक्षा र चाहिँ अहिले पनि 21औं शताब्दीमा आउँदाखेरि हामी मानवले मानवको परिचय दिइराख्दाखेरि चन्द्रमामा मान्छेले जग्गा किनिसके। साँच्चीकै भन्ने हो भने एउटा वैज्ञानिक समाजवादको युग भन्छौँ हामीले, तर एउटा मानिसले एउटा मानिसलाई छुँदाखेरि, एउटै धाराको पानी थाप्दाखेरि, कतै झुक्किएर चाहिँ उसको डोको छोइँदा, उसको गाग्री छोइँदा, उसलाई छोइँदा अहिले पनि दलित, सानो जात, फोहोरी भनेर अपमान गरेर कुट्ने, पिट्ने, मार्ने हामी कुन समाजमा छौँ? साँच्चीकै यो एकचोटि तपाईँ हामीले राम्रोसँग सोचौँ त के यो सही हो? यो चाहिँ हामीले निरन्तरता दिनुपर्छ। यसको परिवर्तन गर्नको लागि तपाईँ हामीले आफ्नो सोचलाई परिवर्तन गर्न जरुरी छ। हिजोको तपाईँको हजुरआमा, तपाईँको हजुरबुवा परिवर्तन हुन सक्नु भएन, तर तपाईँ त परिवर्तन हुन सक्नुहुन्छ नि। तपाईँ त यो समाजको सबै एउटा नागरिक हो, यो समाजलाई बुझ्नु भएको छ, जीवनलाई बुझ्नु भएको छ, धर्म, संस्कार अनि गलत खालका कुरीति, अन्धविश्वासहरूलाई तपाईहरूले बुझ्नु भएको छ नि। र यो समाजलाई परिवर्तन गर्नको लागि पहिला तपाईँ सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ, अनि मैले मेरो आमालाई सम्झाउनुपर्छ, मेरो बाबालाई सम्झाउनुपर्छ, मेरो भाइलाई सम्झाउनुपर्छ, मेरो छोरालाई सम्झाउनुपर्छ, मेरो छोरीलाई सम्झाउनुपर्छ। तर यहाँ त विडम्बना भनौँ, राज्यको उच्च निकायमा बस्ने विद्यालय जस्तो पवित्र मन्दिर सरस्वतीको पाठशाला भनिन्छ, पहिलो पाठशाला आफ्नो आमाको कोख हो, आफ्नो आमाको काख हो र परिवार हो भने दोस्रो पाठशाला जहाँ एउटा विद्यार्थी, एउटा बालकलाई सुन्दर भविष्यमा चाहिँ लैजानको लागि, असल नागरिक बनाउनको लागि जसरी चाहिँ शिक्षिका शिक्षक पवित्र स्थान स्थल भनेर बुझ्ने विद्यालयमा त्यही विद्यालयको प्रबाट शिक्षकबाट दलित विद्यार्थीहरूलाई जातीय विभेद हुन्छ, छुवाछुत हुन्छ। कतिपय ठाउँमा आफ्नो आमा आफ्नो परिवारमा चाहिँ त्यस्तो काज क्रिया यहाँ चाहिँ अनि मृत्यु परेको अवस्थामा 13 दिनसम्म चाहिँ दलितलाई छुन हुँदैन, दलितको कापी हेर्न हुँदैन भनेर कापी फालिएका घटनाहरू धेरै हामीसँग आउँछ। हुँदा हुँदा त यो कुनै कथा होइन, तपाईँहरूलाई कथा जस्तो लाग्यो होला, मैले यथार्थ कुरा गरेकी छु। प्युठानको एउटा विद्यालय जहाँ चाहिँ प्र यशोदा श्रेष्ठले प्युठान मल्लरानी 5 अन्तर्गत भूमि विकास आधारभूत विद्यालय सरङकोटमा विद्यालयका प्र यशोदा श्रेष्ठले आफूले अध्यापन गराउने स्कुलमा त्यहाँका दलित विद्यार्थीहरूलाई चाहिँ जातीय विभेद गरेकी छिन्। यो कुनै कथा होइन, यो कुनै सरु सुनारले चाहिँ एउटा कल्पना गरेको घटना होइन, यो यथार्थ हो। यो घटना फागुन 28 गते आफ्नो बुवाको मृत्यु भइसकेपछि 13औं दिनको त्यो पुण्य तिथिमा उहाँले यतिसम्म गर्नुभएछ कि ती विद्यार्थीहरूलाई, दलित बाहेक अन्य विद्यार्थीहरूलाई 13औं दिनको पुण्यतिथिको लागि सालको पात टिप्न पठाउनु भएछ र दलित विद्यार्थीहरूलाई तिमीहरूको पात चाहिँ छोइन्छ, पात चल्दैन, तर तिमीहरू नजानु भनेर दलित विद्यार्थीहरूलाई चाहिँ जान दिनु भएनछ र दलित विद्यार्थीहरू चाहिँ त्यो दिन स्कुलमा छुट्टी पाएछन् र घरमा बसेछन्। र जुन अन्य समुदायका विद्यार्थीहरूले अनि प्र यशोदा श्रेष्ठको बुवाको त्यो 13औं दिनको पुण्य प्रसादको दिनमा अनि त्यो सालको पात ल्याएर भोलिपल्ट स्कुलमै त्यहाँ चाहिँ एउटा प्रसाद बाँडियो। तर प्रसाद बाँडिँदा त्यहाँ दलित कुनै पनि विद्यार्थीलाई बोलाइएन, त्यहाँ गैर दलित समुदायका विद्यार्थीलाई मात्रै बोलाइएर उहाँको बुवाको 13औं दिनको पुण्य प्रसाद खुवाइयो। सालको पात पनि चलेन, तर उहाँहरूले पकाएको त्यो बुवाको पुण्यतिथिको खाना पनि दलित विद्यार्थीहरूलाई चलेन। एकचोटि तपाईँहरू मनन गर्नुहोस् त, के यो घटना यो मान्छेले गर्ने घटना हो कि यो सामान्य एउटा जुन अलिअलि बुझेको भनेर चाहिँ भनिने, हाम्रै भाषामा भन्दाखेरि धेरै बुझ्नको लागि, धेरै अगाडि बढ्नको लागि, धेरै ज्ञान हासिल गर्नको लागि पढ्नुपर्छ, शिक्षक बन्नुपर्छ। तर त्यही शिक्षिकाले त्यही आफूसँगै राखेर पढाउने विद्यार्थीलाई दलित भनेर यो खालको व्यवहार एउटा शिक्षिकाले, एउटा शिक्षकले गर्छन् भने त्यो विद्यार्थीहरूले के सिक्ने त्यहाँबाट चाहिँ? अनि त्यो विद्यार्थीहरूको भविष्य, उनीहरूको सोचमा, सानो बालकको चाहिँ बाल मस्तिष्कमा कस्तो खालको असर पर्छ होला? र यो एकदमै गम्भीर विषय छ। हिजो मात्रै जातीय छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार मुद्दा दर्ता भएको छ प्र यशोदा श्रेष्ठमाथि। तर आज थुनेको 2 घण्टा नहुँदै माननीय मन्त्रीज्यूहरूदेखि लिएर विशिष्ट व्यक्तिहरूले जसले त्यो घटना जुन दलित समुदायको प्रतिनिधित्व गरेर एकदमै निन्दनीय छ भनेर गोपीलाल सुनारले जाहेरी दर्ता गर्नुभयो। आज उहाँलाई चाहिँ बारम्बार फोन आउने, माननीयदेखि लिएर चाहिँ ठुला ठुला पद धारण गर्नेहरूले मुद्दा फिर्ता लिय भनेर धम्की र त्यही दबाब दिएका छन्, फकाएका छन्। अब तपाईँहरू आफै सोच्नुहोस् कि एउटा छुवाछुत गर्ने अपराधी, चाहे त्यो यो देशको जोसुकै होस्, चाहे शिक्षक होस्, चाहे कुनै कर्मचारी होस्, कुनै उच्च ओहदाको जोसुकै होस्, यो देशको नागरिक सबै समान हो कानुनको आँखामा र दायरामा। जातीय विभेद संविधानले 2072 को संविधानले र 2068 को ऐनले पनि यो दण्डनीय छ, यो अपराध हो भनेर लेखिसकेको अवस्थामा अब हामीले समाजका त्यस्ता चाहिँ गतिविधि गर्नेहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्नु पर्ने सट्टामा फेरि उसलाई निकाल्नको लागि माथिल्लो निकायबाट फेरि दबाब दिइन्छ। समाज कस्तो छ, यहाँ सुरक्षित कोही पनि छैन। म आफैले घटना हेर्दाखेरि चाहिँ म आफैले कालो चस्मा लगाएर, मास्क लगाएर भागेर आफ्नो ज्यान जोगाएको धेरै उदाहरण छ। तर पनि हामी यो विभेदलाई चाहिँ सहन चाहिँ सक्दैनौँ। अब हामी सधैँको लागि बरु हामी मर्न तयार छौँ, तर यो विभेदलाई सहन चाहिँ हामी तयार छैनौँ। किनकि पल पल मरेर चाहिँ बाँच्नुभन्दा बरु हामी एकपटक मर्न तयार छौँ। तर जातीय विभेद अन्त्य गर्नको लागि तपाईँ हामी सधैँ सबै एकजुट हुन जरुरी छ। र हिजो कै दिनमा दुईटा घटना दर्ता भएको छ। काठमाडौँ गोलढुङ्गामा कल्पना सुनार, जहाँ चाहिँ जातीय विभेदबाट एकदमै पीडित भएर कुटिनु भयो, 9 महिनाको सुत्केरी। हिजै मात्रै प्युठानको चाहिँ मल्लरानी 5 अन्तर्गत भूमि विकास आधारभूत विद्यालय सरङकोट विद्यालयका प्र यशोदा श्रेष्ठलाई पनि जातीय छुवाछुत कसुर सजाय ऐन अनुसारको मुद्दा दर्ता भएको छ। तर दुईटै घटनामा चाहिँ प्रेसर आइरहेको छ कि यहाँ चाहिँ निकाल्नुपर्छ, त्यो जसरी हुन्छ मेलमिलाप गर्नुपर्छ। अब हामी हेर्न बाँकी छ के 2072 को संविधानको प्रस्तावनामा नै लेखिएको र 68 को ऐन संशोधन भएर 75 मा लेखिएका चाहिँ ऐनहरू के अब चाहिँ पीडितका पक्षमा चाहिँ कार्यान्वयन हुन्छन् कि हुँदैनन्, सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूलाई चाहिँ यो छुवाछुत सम्बन्धीको ऐनले छुन्छ कि छुँदैन, यो हामीले हेर्न चाहिँ बाँकी नै छ। यसको फलोअपको लागि तपाईहरूले अब एकैछिनमा चाहिँ सैघाली अनलाइन टिभीबाट प्रत्यक्ष पीडितसँग कुराकानी गरेको र प्युठानको जिल्ला प्रहरी कार्यालयका डीएसपीसँग लिएको भोइस तपाईहरूले जस्ताको तस्तै सुन्न सक्नुहुनेछ र त्यसको लागि सैघाली अनलाइन टिभीलाई तपाईहरूले सब्सक्राइब गर्नुपर्नेछ र यो हाम्रो पेजलाई पनि लाइक गर्नुपर्नेछ। SAIGHALI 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 online TV तपाईहरूले एकचोटि युट्युबमा गएर सर्च गर्नुहोस्।
सैघाली अनलाइन टिभी तपाईहरुले सब्स्क्राइब गर्नुस्। आजभोलि सरु सुनार त्यति धेरै फेसबुकमा आउँदैन, किन आउँदैन भने मेरो फेसबुक एकदमै अनलिमिटेड छ। धेरैले मलाई गाली पनि गर्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ। म लाइभमा आउँदा आउँदै धेरै कलहरू आउने हुँदाखेरि म सैघाली खबरको पेजबाट, म चाहिँ सैघाली अनलाइन टिभीबाट म धेरै जसो आउने गर्छु। तपाईहरुले धेरै कमेन्ट गर्नु भएको छ, धेरै मलाई मेसेज गर्नु भएको छ। राकेश भाइ मलेसियाबाट हो हजुर भन्नुभएको छ। मलेसिया कुन ठाउँबाट भाइ? अनि यो गुण लामा लामा बहिनी रिताले मगरलाई जन्म कैद लाने भन्नुभएको छ। एकदमै दाई। लाक्पा पाखरेन तामाङ होइन, मलाई चाहिँ यो समाज दलित भन्ने शब्द हटाउनु पर्छ। यहाँ जात भनेको नारी र पुरुष मात्रै छन्, किनकि हामी मानव पशु होइन भन्नुभएको छ। एकदमै हामी पनि त्यही नै भन्छौँ, तर पनि के गर्ने, यो समाजले हामीलाई एउटा दलितको बिल्ला भिराइदिन बाध्य बनायो। हामी चाहेर पनि हामी दलित भएको होइन। धर्म, संस्कार, काम, परम्परा, कुसंस्कारको नाममा हामीलाई यो बिल्ला हामीलाई यही समाजले भिराइदियो, तर हामी चाहिँ दलित होइनौँ। दलित जसको चाहिँ एउटा दलित भनेर जसले एउटा मानवलाई एउटा मानवको चाहिँ व्यवहार नगरेर गर्छ, वास्तवमा दलित ती हुन्, जङ्गली ती हुन्, पशु ती हुन्। 21औं शताब्दीमा एउटा मानिसलाई उनीहरूले चाहिँ दानवको चाहिँ व्यवहार उनीहरूले देखाउँछन् र श्रमजीवी एउटा मानिसलाई छुँदा अनि छोइन्छ भनेर चाहिँ छोइछिटो हाल्ने असली दलित चाहिँ असली जङ्गली चाहिँ तिनीहरू हुन् है। यति बेला मसँग रतन धामी उहाँ आउनु भएको छ। मैले उहाँलाई एड पनि गरेको छु। खै उहाँलाई देख्नै सकिएन, नमिलेर हो कि। रतनजी तपाईँ केही कुरा गर्नु छ भने प्लिज एकपटक फेरि मलाई रिक्वेस्ट गर्नुहोला, म एड गर्नेछु। नमस्ते बहिनी भन्नुभएको छ। हेलो नमस्ते। त्यो शिक्षकलाई विद्यालयबाट बहिष्कार गर्नु आवश्यक छ। अब सरकार पक्षले कुरा सुनेन भने सडक आन्दोलन गर्नुपर्छ। एकदमै स्योर, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। र सहनुको पनि एउटा सीमा हुन्छ, हरेक कुराको पनि एउटा लिमिट हुन्छ हैन। त्यो लिमिट जब क्रस भइसकेपछि पक्कै पनि त्यो एउटा विस्फोट हुन चाहिँ त्यो एकदम जरुरी छ कि त्यो अवश्य पनि हुन्छ। तर बाध्य नबनाइयोस् कि दलित समुदायलाई अहिले पनि एउटा दानवको व्यवहार गरेर पशुभन्दा तल्लो दर्जामा राखेर अहिले पनि जातकै नाउँमा कुटपिट गरेर यो खालको चाहिँ व्यवहारलाई बन्द गरियोस्, नत्र छिटै विस्फोट चाहिँ हुनेछ। र त्यसको जब विस्फोट हुन्छ नि, हतियार चलाउने समुदायले चाहिँ त्यो हतियार कसरी प्रहार गर्छ भनेर जब निस्किन्छ नि, यहाँ थेग्न कसैले सक्दैन। प्लिज यहाँ चाहिँ सरु सुनार जस्ता धेरै चाहिँ दलित समुदायबाट प्रतिनिधित्व गर्ने धेरै महिला दिदीबहिनीहरू, धेरै दाजुभाइहरू र समुदाय जुर्मुराएका छन्। अब हामी चाहिँ यो पीडा र विभेदलाई हामी सहेर चाहिँ बस्न सक्ने अवस्थामा चाहिँ छैनौँ। त्यसैले तपाईहरूको सोचलाई बदल्नुहोस्, तपाईहरूको आफ्नो जुन खालको गतिविधि छ त्यसलाई रोक्नुहोस्। यदि तपाईँ सभ्य यो समाजको चाहिँ सभ्य नागरिक र सभ्य मानव हो भने सभ्य व्यवहार गरेर देखाउनुहोस्, ताकि एउटा मानवलाई चाहिँ अनि पशुको व्यवहार तपाईहरूले नगर्नुहोस्। जब तपाईँले पशुको व्यवहार गर्नुहुन्छ नि, त्यो विभेद भोग्ने होइन, तपाईँ गर्ने मान्छे पशु हो। त्यसैले हामी त एकदमै गर्व गर्छौँ, हामी जस्तो इमान्दार, हामी जस्तो असल श्रमजीवी, आफ्नो श्रम आफ्नो सिपमा बाँचेका छौँ हामी त एकदमै गर्व गर्छौँ, किनकि हामी चाहिँ हामीलाई बाध्य बनाइएको जबरजस्त धर्म, संस्कार, परम्परा, सिप कामका आधारमा हामीलाई दलित भनेर चाहिँ हामीलाई बनाइएको हो। हामी कहिल्यै पनि होइनौँ। सृष्टिमा सबैभन्दा सुन्दर, असल र इमान्दार यदि कोही छन् भने हामी छौँ, हामी गर्व गर्छौँ। त्यसैले तपाईँहरू सुध्रिनुहोस् र यदि सुध्रिनु भएन भने त्यसको रिजल्ट भयानक चाहिँ आउँदैछ। किनभने देख्नुभयो नि, एउटा शिक्षिकाले चाहिँ दलित बाल बालिकामाथि चाहिँ जातीय विभेद गर्दा कस्टडीमा चाहिँ मजाले चाहिँ बस्न बाध्यता विवश भयो नि त काठमाडौँ जस्तो ठाउँमा। अनि पल्लो कोठामा बस्ने एउटा युवतीले अनि निरीह कोही छैन भनेर सुत्केरी दलित महिलालाई कुटपिट गर्दा उनी पनि त मामा घरमा गइन् नि। यो विद्रोह हामी चाहिँ राम्रोसँग गर्दैछौँ हेर्नुहोस्, तर हामीले चाहिँ तपाईँहरूसँग कसैसँग दुश्मनी होइन। लेखिएका अनि कानुन र चाहिँ बनेका संविधानमा लेखिएका एक एक शब्द र पानाहरू जुन दलित समुदायको हक अधिकारको लागि त्यहाँ न्यायको लागि लेखिएको छ त्यो अक्षरश पालना गर्नुपर्छ। अनि चाहिँ त्यो कार्यान्वयन हुनुपर्छ, कानुन कार्यान्वयन हुनुपर्छ। यो नेपाल सरकारको दायित्व हो, पुलिस प्रशासनको जिम्मेवारी हो र सबैभन्दा जिम्मेवारी तपाईहरूको हो, परिवर्तन तपाईहरू हुनुपर्छ भन्दै केही छिनमा तपाईहरू अझै यो भिडियोलाई तपाईहरूले सेयर गरिदिनुहोस्, हाम्रो पेजलाई लाइक गरिदिनुहोस् र हिजोको घटना जहाँ शिक्षिकाले प्रहरीले नै दलित 50-60 जना बाल बालिकालाई गरेको जातीय विभेदको पर्दाफास सैघाली अनलाइन टिभीबाट केही छिनमा आउँदैछ, तपाईहरू प्रतीक्षा गर्नुहोला। र धेरैले मलाई कमेन्ट गर्नुभएको छ, thank you so much है। एकदमै आज चाहिँ धेरैजना चाहिँ आइदिनु भयो। मैले दोहोरो धेरै कुरा गर्न सकिनँ है। हेमराज नेपाली अति नै भयो भने कारबाही सरकार कति सहनु हो नि, यो सहनको पनि एउटा सीमा हुन्छ। Thank you so much है। अनि प्रेम विश्व धेरै कमेन्ट गर्नुभएको छ है। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो पेजलाई हेर्दै गर्नुहोला। विशेष गरेर सामाजिक यस्तै गतिविधि, यस्तै अन्याय उत्पीडन, यस्तै आवाजविहीनहरूको आवाजहरूलाई सत्य तथ्य घटनाहरूको लागि हाम्रो पेजमा तपाईहरू जोडिनुहोला भन्दै केही छिनमा हाम्रो मैले अघि उद्घोष गरिसके तपाईहरूलाई कि छिट्टै सैघाली अनलाइन टिभीबाट यही पेजमा हामीले एड गर्नेछौँ कि यो प्रहरीले जातीय विभेद आफ्नै स्कुलमा ती विद्यार्थीहरूलाई गरेको त्यो घटनालाई अहिले पर्दाफास गर्नको लागि सैघाली अनलाइन टिभीबाट फेरि पनि म आउनेछु भन्दै यहाँहरू सबैमा बिदा हुन चाहन्छु। नमस्ते। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्लिज आफ्नो ख्याल गर्नुहोला। धेरै दाजुभाइहरूले म साउदीबाट, म मलेसियाबाट भन्नुभएको छ, सबैले आफ्नो ख्याल गर्नुहोला भन्दै म अहिले यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते। यहाँहरू सबै एकदमै खुसी रहनुहोस्। फेरि पनि तपाईहरूसँग म जोडिनेछु है त।